स्याउ खेतीको लागि अहिले विस्तार भएको छ। कृषि मार्फत यहाँका अलिकति पछाडि परेका यहाँका जनतालाई अगाडि बढाउनको निम्ति यहाँ जो कृषि कार्यक्रमबाट चाहिँ अलिकति यहाँको स्तर चाहिँ अलिकति वृद्धि हुन्छ भन्ने मेन फोकसको साथ हाम्रो वडा अध्यक्षले यो एरियालाई अति नै हेरिराख्नु भएको छ। सर, बाटोहरू पनि अब आउँदैछ।
50% लागत जारीमा कृषकहरूलाई स्याउको ग्राफ्टिङ बिरुवा हामीले वितरण गर्यौँ। यो बिरुवा चाहिँ लो चिलिङ भेराइटिजको जात हो। यो भनेको मध्य पहाडी क्षेत्रको 1500 मिटरदेखि 2500 मिटरसम्म लगाउने जात हो। अनि यो बिरुवा मुख्य गरी भनेको हामीले यो एमआरएन जातसँग क्रस गरेर निकालेको जात पनि हो। र मोटामोटी हामीले अब यहाँ 40 घर परिवार समेट्ने गरी हामीले 1800 जति बिरुवा हामीले यहाँ चाहिँ बाँडेका छौँ। र हामीले 100 रोपनी जति जग्गाले समेट्ने गरी हामीले स्याउको बिरुवा चाहिँ वितरण गर्यौँ।
हाम्रा रामप्रसाद राई गाउँपालिका वडा नम्बर 6 भित्र पहिलाको सिङ्गो गाविसभित्र साबिक 9वटा वडा छन्। त्यो 9वटा वडाभित्र पनि ती भएका भूगोलहरूको आफ्नै आफ्नै विशेषता छ। कहीँ बेसी फाँटहरू छन् त कहीँ माथि लेकसम्म फाँटहरू छन्। त्यसो भएको नाताले हामीले कुन टोलमा के वस्तु लाउन सकिन्छ र कृषकलाई छिटोभन्दा छिटो चाहिँ आय स्तरको कृषकहरूको आय स्तर चाहिँ वृद्धि गर्न सकिन्छ भन्ने अभिप्रायका साथ मुख्य गरी साम्के र तामालुङ हाम्रो यो वडाको साबिक 3 र 4 को साम्के र तामालुङको यो भागमा हामीले अहिलेलाई वडाबाट 2 लाख रुपियाँ विनियोजन गरेर यो स्याउ खेतीलाई हामीले के अरे प्रवर्धन गरेका छौँ।
सबै कृषकहरूभन्दा सबैभन्दा बढी लगाएको छु मैले होइन, 160 झाङ राखेको छु। जस अन्य कृषकहरूलाई पनि एउटा ज्ञान जस्तै दिउँ, एउटा हुँदा गर्दाखेरि हुँदो रहेछ भन्ने खालको एउटा चेतना होइन, चेतनाको एउटा आधार हुन्छ कि भन्ने।